नमस्कार साथीहरू, आजको यस भिडियोमा चाहिँ म नेपालको भूगोलको बारेमा जानकारी गराउँछु र केही क्वेसनहरू रहेको छ र एमसिक्यू क्वेसनहरू रहेको छ, त्यसको बारेमा चाहिँ जानकारी गराउँदैछु। र पहिलो प्रश्न रहेको छ, छायानाथ राष्ट्रिय निकुञ्ज नेपालको कतिौँ ठुलो राष्ट्रिय निकुञ्ज हो भनेर देख्न सक्नुहुन्छ। र यसको एन्सर रहेको छ सातौँ ठुलो चाहिँ राष्ट्रिय निकुञ्ज रहेको छ। छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको सातौँ ठुलो राष्ट्रिय निकुञ्ज रहेको छ। त्यसैगरी बलेवा विमानस्थल बागलुङमा छ भने लामीडाँडा विमानस्थल कुन जिल्लामा पर्दछ भनेर देख्न सक्नुहुन्छ। बलेवा विमानस्थल हामी बागलुङमा पर्दछ भने चाहिँ लामीडाँडा विमानस्थल चाहिँ खोटाङ जिल्लामा पर्दछ। त्यसैगरी अर्को प्रश्न रहेको छ, कृषि उत्पादनको लागि सबैभन्दा उत्तम माटो कुन मानिन्छ भनेको छ। कृषि उत्पादनको लागि सबैभन्दा उत्तम माटो चाहिँ तलैया माटो रहेको छ। त्यसैगरी सगरमाथाको अङ्ग्रेजी नाम चाहिँ माउन्ट एभरेस्ट कहिले राखिएको थियो? सगरमाथाको अङ्ग्रेजी नाम माउन्ट एभरेस्ट चाहिँ हामीले कहिले राखिएको थियो भन्दा सन् 1956मा। तपाईँले सम्झिनुहोला, सन् 1956मा चाहिँ सगरमाथाको अङ्ग्रेजी नाम माउन्ट एभरेस्ट राखिएको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ, काठमाडौँ उपत्यकाको क्षेत्रफल 642 वर्ग किलोमिटर छ र पोखरा उपत्यकाको क्षेत्रफल 124 किलोमिटर रहेको छ भने सुर्खेत उपत्यकाको क्षेत्रफल कति किलोमिटर रहेको छ, कति क्षेत्रफल कति रहेको छ भनेर देख्न सक्नुहुन्छ। र सुर्खेत उपत्यकाको क्षेत्रफल चाहिँ 40 वर्ग किलोमिटर रहेको छ। सुर्खेत उपत्यकाको क्षेत्रफल 40 किलोमिटर रहेको छ। त्यसैगरी काठमाडौँ उपत्यकाको क्षेत्रफल 642 वर्ग किलोमिटर र पोखरा उपत्यकाको क्षेत्रफल 124 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, कोटवाडा विमानस्थल कालीकोट जिल्लामा अवस्थित छ भने जुफाल विमानस्थल कुन जिल्लामा अवस्थित रहेको छ? यसको उत्तर रहेको छ डोल्पा। त्यसैगरी अर्को प्रश्न रहेको छ, नन्दन ताल कुन जिल्लामा अवस्थित रहेको छ? नन्दन ताल कुन जिल्लामा अवस्थित रहेको छ? यसको एन्सर रहेको छ पाल्पा जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, आठौँ नम्बरको प्रश्न रहेको छ, सानो दुधालु गाईको लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ। सानो दुधालु गाईको लागि प्रसिद्ध ठाउँ भनेको अछाम जिल्ला रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा नदीहरूले प्रति वर्ष करिब 24 करोड घनमिटर माटो लगेको माटोबाट बङ्गालको खाडीमा बनेको टापुलाई के भनिन्छ भनेर भनेको छ। नेपालको नदीहरूले चाहिँ प्रति वर्ष करिब 24 करोड घनमिटर माटो चाहिँ लग्छन् र त्यो लगेको माटोबाट चाहिँ बङ्गालको खाडीमा बनेको टापुलाई चाहिँ के भनिन्छ भनेर भनेको छ। यसको रहेको छ न्युमुर। त्यसैगरी अर्को प्रश्न रहेको छ, 10 नम्बरको प्रश्न रहेको छ, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो भने यसलाई रामसार सूचीमा कहिले सूचीकृत गरिएको थियो? से फोक्सुन्डो राष्ट्रिय निकुञ्जलाई चाहिँ रामसार सूचीमा कहिले सूचीकृत गरिएको थियो भने सन् 2007मा चाहिँ सूचीकृत गरिएको थियो। सबैभन्दा ठुलो महानगरपालिका पोखरा हो भने सबैभन्दा सानो महानगरपालिका कुन हो भनेर भनिन्छ। यसको एन्सर रहेको छ ललितपुर महानगरपालिका। त्यसैगरी अर्को रहेको छ, काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल कुन हो भनेर रहेको छ। काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल भनेको चाहिँ जुगल हिमाल रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? सबैभन्दा बढी नगरपालिका भएको जिल्ला चाहिँ रौतहट रहेको छ। र त्यसैगरी अर्को प्रश्न रहेको छ, 14 नम्बरको प्रश्न रहेको छ, पुमोरी कुन हिमशृङ्खला अन्तर्गत पर्दछ भनेर देख्न सक्नुहुन्छ। पुमोरी कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? यसको एन्सर रहेको छ खुम्बु हिमशृङ्खला अन्तर्गत पर्दछ। त्यसैगरी अर्को रहेको छ, किल्लर माउन्टेन भन्नाले कुन हिमाललाई चिनिन्छ? किल्लर माउन्टेन भनेर भन्नाले चाहिँ मनास्लु हिमाललाई चिनिन्छ। त्यसैगरी अर्को रहेको छ, त्यसैगरी चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन् भनेको छ। चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन् भन्दा टङ्कप्रसाद आचार्य रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, बेलायती महारानी एलिजाबेथ नेपाल कहिले भ्रमण गरेकी थिइन् भनेर देख्न सक्नुहुन्छ। सन् 1961मा चाहिँ बेलायती महारानी एलिजाबेथले चाहिँ नेपाल भ्रमण गरेकी थिइन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, खुम्बु हिम श्रृङ्खलामा पर्ने 7351 मिटर अग्लो 7351 मिटर अग्लो जासम्बा हिमचुलीको नाम परिवर्तन गरी के नामाकरण गरिएको छ भन्दा पासाङ लामो चुली भनेर चाहिँ नामाकरण गरिएको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा मनसुनी वायुको सुरुवात कहाँबाट हुन्छ? यसको रहेको छ पश्चिम नेपालमा। नेपालमा मनसुनी वायुको सुरुवात कहाँबाट हुन्छ भन्दा चाहिँ पश्चिमी नेपालबाट सुरु हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो तामाखानी कुन हो भनेर चाहिँ कुन स्थानमा रहेको छ? बुद्ध खोलामा रहेको छ। नेपालको सबैभन्दा ठुलो तामाखानी चाहिँ भएको स्थान कुन हो भन्दा बुद्ध खोला रहेको छ। त्यसै गरी अर्को रहेको छ 50% सिमाना नदीले छुट्याइएको जिल्ला कैलाली सबैभन्दा बढी विमानस्थल भयो हो भने सबैभन्दा बढी विमानस्थल भएको जिल्ला चाहिँ कुन हो भनेर भनेको छ। 50% सिमाना नदीले छुट्याएको जिल्ला कैलाली हो भने चाहिँ सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो भन्दा सोलुखुम्बु जिल्ला रहेको छ। त्यसै गरी साथीहरू अर्को प्रश्न रहेको छ, लोकताको जिल्ला बागलुङ हो भने तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो भन्दा ओखलढुङ्गा रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ साथीहरू, नेपालको सबैभन्दा पूर्वसम्म फैलिएको जिल्ला भनेको ताप्लेजुङ हो भने अग्लो स्थानमा रहेको ताल कुन हो भनेर भने चाहिँ यसको एन्सर रहेको छ तिलिचो ताल। यहाँनिर केही प्रश्न मिस्टेक भएको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, हिमालपारीको जिल्ला मुस्ताङ, मेचीपारीको गाविस भनेर कुनलाई चिनिन्छ भनेर छ। हिमालपारीको जिल्ला भनेर मुस्ताङलाई चिनिन्छ भने मेचीपारीको गाविस भनेर चाहिँ कुनलाई चिनिन्छ भन्दा महेशपुरलाई चिनिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, सातकुण्डको जिल्ला भनेर रसुवालाई चिनिन्छ भने नेपालमा पर्ने 8000 मिटरभन्दा अग्ला 8वटा हिमालमध्ये कोशी प्रदेशमा कतिवटा हिमाल पर्दछन् भनेर भनिएको छ। र यसमा चाहिँ कोशी प्रदेशमा चाहिँ 8000 मिटरभन्दा अग्ला हिमाल चाहिँ 5वटा हिमालहरू पर्दछन्। एक बास्केट कुन जिल्लामा पर्दछ भनेर भने चाहिँ एक बास्केट चाहिँ चितवन जिल्लामा पर्दछ। त्यसै गरी रहेको छ, साल सिसौ लगायतका कडा वनस्पति उत्पादनका लागि अनुकूल माटो कुन हो भनेको छ। यसको लागि चाहिँ बलौटे पत्थरिलो माटो रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सुर्खेत, जाजरकोट, सिन्धुली र मोरङ जिल्लाहरूमध्ये सबैभन्दा बढी जिल्लाहरूसँग सिमाना गाँसिएको जिल्ला कुन हो भनेको छ, सिन्धुली रहेको छ। त्यसै गरी अर्को रहेको छ, सरकारले घोषणा गरेको मितिको आधारमा सबैभन्दा पछिल्लो राष्ट्रिय निकुञ्ज कुन हो भन्दाखेरि चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज रहेको छ। त्यसै गरी अर्को रहेको छ, सबैभन्दा पहिले स्थापना भएको संरक्षण क्षेत्र कुन रहेको छ? अन्नपूर्ण संरक्षण क्षेत्र रहेको छ। सुरुमा सरोवर कुन जिल्लामा अवस्थित रहेको छ? सुरुमा सरोवर चाहिँ कुन जिल्लामा अवस्थित रहेको छ भन्दा बझाङ जिल्लामा अवस्थित रहेको छ। रामशाह गोर्खाको कतिौँ राजा हुन्? रामशाह चाहिँ गोर्खाको दोस्रो राजा हुन्। बुलबुले ताल कुन जिल्लामा अवस्थित छ? बुलबुले ताल चाहिँ सुर्खेत जिल्लामा अवस्थित रहेको छ। कामिनी दह कुन जिल्लामा अवस्थित रहेको छ? कामिनी दह चाहिँ बारा जिल्लामा अवस्थित रहेको छ। नेपालको कुन हिमाल उच्च कालो हिमालको उपनामले चिनिन्छ? नेपालको कुन हिमाल चाहिँ उच्च कालो हिमालको उपनामले चिनिन्छ भन्दा मकालु हिमाल रहेको छ। त्यसै गरी अर्को रहेको छ, गाउँपालिका विहीन जिल्ला कुन कुन हुन् भन्दाखेरि गाउँपालिका विहीन जिल्ला भनेको चाहिँ काठमाडौँ र भक्तपुर रहेको छ। त्यसै गरी 8500 मिटर माथिका नेपालमा कतिवटा हिमालहरू रहेका छन् भन्दा 3वटा हिमालहरू रहेका छन्। त्यसै गरी रहेको छ, हेतुङ झरना तेह्रथुम जिल्लामा अवस्थित छ भने पचाल झरना चाहिँ कहाँ अवस्थित रहेको छ? पचाल झरना चाहिँ कालीकोट जिल्लामा अवस्थित रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ साथीहरू, भ्रिकुटी हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? भ्रिकुटी हिमाल चाहिँ दामोदर हिमशृङ्खला अन्तर्गत पर्दछ। त्यसै गरी अर्को रहेको छ, पोकली झरना ओखलढुङ्गामा पर्दछ भने गङ्गा जमुना झरना चाहिँ कुन जिल्लामा पर्दछ? गङ्गा जमुना झरना चाहिँ धादिङ जिल्लामा पर्दछ। ठुलो भेरी नदीको उद्गमस्थल मुकुट हिमाल हो भने चाहिँ दरौडी नदीको उद्गमस्थल कहाँ हो? दरौडी नदीको उद्गमस्थल भनेको बुद्ध हिमाल रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, रानीताल कञ्चनपुर जिल्लामा अवस्थित छ भने रानीदह चाहिँ कुन जिल्लामा अवस्थित छ? एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ, झुक्क्याउने क्वेसन रहेको छ। रानीताल चाहिँ कञ्चनपुर जिल्लामा पर्दछ भने रानीदह चाहिँ स्याङ्जा जिल्लामा पर्दछ। त्यसै गरी अर्को रहेको छ, नेपालको सबैभन्दा उचाइमा रहेको विमानस्थल कुन हो? नेपालमा सबैभन्दा उचाइमा रहेको विमानस्थल भनेको स्याङबोचे विमानस्थल रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बबै नदीलाई भारतमा सयरू नदी भनिन्छ भने मेची नदीलाई भारतमा के नामले चिनिन्छ? मेची नदीलाई चाहिँ भारतमा महानन्दा नदी नामले चाहिँ चिनिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको सर्वोच्च हिमस्रोत भएको नदी कुन हो भनेको छ। सर्वोच्च हिमस्रोत भएको नदी भनेको दुधकोशी नदी रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी स्थानीय तह भएको हिमाली जिल्ला कुन हो भन्दाखेरि चाहिँ धादिङ रहेको छ। त्यसै गरी अर्को रहेको छ, नेपालमा महाकाली नदीलाई भारतमा शारदा भनिन्छ भने नेपालमा रहेको महाकाली नदीलाई चाहिँ भारतमा पुगेपछि शारदा भनिन्छ भने चाहिँ नेपालमा भनिने कन्काई नदीलाई चाहिँ भारतमा के नामले चिनिन्छ भनेको छ र यसलाई रहेको छ बिरिङ। त्यसै गरी अर्को रहेको छ, मानापाती हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दछ भने चाहिँ यसको धौलागिरी रहेको छ। त्यसै गरी लास्टको प्रश्न रहेको छ, सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश चाहिँ कुन हो रहेको छ भन्दाखेरि चाहिँ कोशी प्रदेश रहेको छ सबैभन्दा बढी स्थानीय तह। र आजको यस भिडियो चाहिँ यति नै रहेको छ। नेपालको भूगोल अन्तर्गत चाहिँ 50वटा एमसिक्यू क्वेसनहरूको बारेमा जानकारी गराएको छु र यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। धन्यवाद।